हेलो, गुड मर्निङ, नमस्ते। अहिले चाहिँ म यहाँ घुम स्टेसनमा छु। इन्डियाको सबभन्दा हाइएस्ट स्टेसन पनि भनिन्छ। अनि म दार्जिलिङ गएको खासमा, तर लेप्चा जगत जाने भए उता दार्जिलिङ जाम पनि हुन्छ अनि अनुप पनि ढिलो हुने रहेछ। सो यहाँ चाहिँ यात्रुहरू हुनुहुन्छ, ट्रेनको लागि भिडभाड भइरहेको छ सबैजना। यो ट्रेन चाहिँ जान लागेको छ, एकदमै पानी परिरहेको छ है। अब मैले जाने भनेको चाहिँ उहाँ परबाट गाडी पाउँछ लेप्चा जगत, म पहिला गइरहेकै हो। घुमको म्युजियम चाहिँ यहाँ चाहिँ प्रायःले यादै गर्दैन, पानी परिरहेको छ। रोशनको होमस्टे, रोशन अनि हाम्रो रोशनको वाइफ दुईजना मिलेर चलाउनुहुन्छ। पानी एकदम परिरहेको छ अविरल। सो यहाँबाट पाउँछ गाडी चाहिँ। अहिले चाहिँ म लेप्चा जगत आइपुगेँ। लेप्चा जगत चाहिँ सबैलाई थाहै छ, देखेकै हो है। रोशनको होमस्टे जाँदैछु म अब चाहिँ। ल मैले साथी भेटेँ, जाउँ। त्यो एडिटिङ गर्नु साह्रो पऱ्यो नि त, यो त नयाँ बनाएको छ त।
अलिअलि
बुक्सहरू पनि ल्याएछ जरिया, दामी दामी बुक रहेछ त। चिया गफै रहेछ। कहाँ किन्नु भयो चिया गफ?
किनेको होइन, सबै कनेक्सन मिसनको यताउता।
बिसन कहाँ छ हौ? गयो होला नि उता है, तल उयसमा त्यो जान्छु भन्दै थियो।
कहाँ जान्छ होला हौ भोलि, आज होइन भोलि जान्छ होला।
पुरै चेन्जेसहरू आएछ है
अलिअलि हो
प्लान्ट्सहरू। ल म त अघि कहाँ तामाङ होमस्टे भनेको छु उता कि भिडियोमा, कैलाश होमस्टे त है एकदमै, तर बहुत सफा राख्छ तर बुढाबुढीले
छोडिदियो।
गरी खाने केटा ठिक छ है।
गरी खाने ठाउँमा त सबै राम्रो।
हामी पो हेर न यार, तिमीहरूको जोडी यार, बदम फुटायो बदमकै जोडी हुन्छ, ह्याप्पी टेन फुटायो ह्याप्पी टेनकै जोडी, हाम्रो पनि जोडी छैन त बहिनी।
तपाईँलाई कसले
हेलो बहिनी, गुड मर्निङ, ठिकै छ हौ? अर्को हाम्रो सबनम बहिनी, त्यही भनेको हो, बदम फुटायो बदमै जोडी भेट्छ हो, ह्याप्पी टेन फुटायो ह्याप्पी टेन, यिनीहरू दुईजना पनि जोडी छैन। हामी कहिले बिहा गर्नु?
खोजिदिउँ भन्दा मान्दैन, खोजिदिनु अन्त के
पर्दैन हौ त्यस्तो। ए अस्ति पनि आएको थिएँ म यहाँ, कुसुम खै के गर्नु अब, आफ्नो त कुसुम छैन।
कुसुम अर्को नै रिजर्भ गयो।
एक दिन आफ्नै कुसुम लिएर आउँछु म जिन्दगीमा बिहादान गरेर। अब हामीलाई त यो अर्किडै हो नि, कडा फुल है, 6 महिनासम्म पनि बाँच्ने क्या चुट्टिँदा पनि। बाई the way ओभरै सफा राख्छ हाम्रो। मैले सफा बस्नु छ तर तिमी र अनुपकोबाटै सिकेको छौँ। म अलिक उयो हो नि त मान्छे, मैला राख्छु नि त कि। अहिले चाहिँ अब एकुरी सफा गर्ने भएको छु घरहरू।
होइन म आफै सफा बस्नु भ्याउँदैन कि, तर म घर चाहिँ सफाइ मनपर्छ एकदम
ल कैलाश होमस्टे चाहिँ यस्तो छ। पहिला म तामाङ होमस्टे हामी पहिला नै चिनेको, म र साथी हामी माथि शान्ति समय होमस्टे रन गर्थ्यो सरले।
शान्तिसँग।
अनि बिचमा साथीहरूले ऊ यहाँ पल्लोपट्टिको तामाङ होमस्टे पनि रन गर्नुभयो। त्यहाँदेखि बादमा फेरि यता सिफ्ट भएर अहिले कैलाश होमस्टे। रोशन जहाँ जान्छ त्यहाँ चाहिँ साँच्ची नै त्यो उयो बनाइन्छ उसले, जगमग रोशन नै हुन्छ क्या। अब यहाँ त जुत्ता नखोली भएन, त्यस्तो खालको बनाइन्छ क्या तपाईँहरूलाई। सो आउनु सक्नुहुन्छ लेप्चा जगत, इफ तपाईँहरू भिजिट गर्नुभयो भने यहाँ आउनु सक्नुहुन्छ। दर्शनलाई मैले हिजो भनेको उयो भएन नि त्यो बिचरा गाडी के भइरहेको छ भने कि अहिले फोन गर्नु,
होइन दर्शन आयो भने चाहिँ त्यही हो, बात गर्नु मजा आउँछ कि।
बात गर्नु मजा आउँछ है।
तर
ल यो चाहिँ बेलुकीको लेप्चा जगतको यसो दृश्यहरू हेर्नुहोस्। अनि यहाँ एकदमै भिड छ, प्रायः प्रायः यहाँ टुरिस्टहरू कहाँबाट आउने गर्छ रोशन?
प्रायः तपाईँको बेसी कलकत्ताबाटै हो चाहिँ हो, तर युपी बिहार
कलकत्ताबाट आउँछ है, त्यहाँको पनि आउँछ है। अब उनीहरू उता 42 डिग्रीतिर बसेर आएर यसरी ऊ अन्त पुरै ज्याकेट लाएर आइसकेको छ, त हेभी खुसी होला नि हेर ऊ।
आउँछ।
अन्त आमामामा आजभन्दा 10-15 साल अगाडि सोचेको थियो होला यस्तो हुन्छ भनेर यो जग्गा है। भिड हेर लु, राम्रो हो नि हौ, इकोनोमिकली ग्रोथ हेर लु। अन्त ऊ स्यान्डोमै कुदिहिँड्थ्यो होला यिनीहरू है, उता युपी उसतिर कलकत्तातिर
तल कहाँ सिलगढीसम्म त बिचराहरू व्यस्तै हुन्छ, ऊ माथि आएर त
स्यान्डोमै हो नि है। अब यता चाहिँ के देख्नुहुन्न, यहाँबाट देख्ने हो चाहिँ दार्जिलिङ है,
तपाईँको दार्जिलिङ देख्थ्यो, कञ्चनजङ्घा छ्याङ्गै
छ्याङ्गै देख्छ यहाँबाट कञ्चनजङ्घा। यस्तो भयो, कहाँ आयो जस्तो लाग्छ होला नि।
भिडभाड
अन्त स्यान्डोमै डुली यिनीहरू जाउँ,
भिडभाड भिडभाड।
पसिनामै डुली यिनीहरू। अहिले यहाँ आएर अन्त ज्याकेट लाउँदाखेरि त यिनीहरूले भिडियो कल गर्दा त पत्याउँदैन होला नि उता है,
अरे के भन्छ भन्छ नि,
कतिको एक्साइटेड होला
तिमी कोथाय आच्छी जाच्छी, ओखाने हामी जाच्छी भन्दै हो, केमन लाग्छ भालु लाग्छ
हेर न। अन्त ऊ सबले त ज्याकेट लगाएछ अन्त।
सोचेको थियो होला। अब तल
सोचे कहाँ सोच्छ त्यस्तो 42 डिग्री अघि भन्दै थियो ऊ पर 42 डिग्रीबाट आएर चाहिँ यहाँ ज्याकेट लाउनु पर्दैछ भनेर।
42 डिग्रीबाट आएर चाहिँ यहाँ ज्याकेट लाउनु त्यही पनि अब सबसे सर्टेस्ट डिस्टेन्स हो, मतलब उयो हो नि त, यो डेस्टिनेसन हो नि त कलकत्ताबाट चाहिँ यहाँ होइन दार्जिलिङ थियो
अँ यहाँ प्रायः प्रायः तपाईँकोमा अलिक परसम्म जाउँ ल। ऊ माथि चाहिँ भ्यू पोइन्ट छ, तर भ्यू पोइन्टको उयो छैन नि त अहिले धुम्म लागेर। प्रायः प्रायः यहाँ तपाईँकोमा होमस्टेमा उसकै आउँछ नि है, कलकत्ताकै आउँछ है।
बेसी यस्तो, मतलब 70% कलकत्ताकै आउँछ, तर अब युपी बिहारको पनि आउँछ हो। त्यसमा तपाईँको साउथ इन्डियन पनि हुन्छ, साउथ इन्डियन पनि आउँछ।
ए अँ
साउथ इन्डियन चाहिँ कस्तो खालको आउँछ बर्डिङको लागि मेन चाहिँ क्या,
ए अँ
किनकि यहाँ भेरियस टाइप अफ बर्ड चराहरू छ नि त, बहुत छ नि।
यहाँ छ नि है।
तर अब यहाँको लोकललाई त्यति साह्रो थाहा छैन, तर साउथ इन्डियनको पनि आउँछ। यहाँ एक दुईजना छ साथीहरू कि बर्डिङ गर्ने, उहाँहरूको कामै त्यही हो।
ए हेर न अन्त ऊ सल लगाएर ज्याकेट लगाएर आएर उता जाँदा फेरि नर्कमा जान्छ नि उनीहरू। यो चाहिँ साथीको होमस्टे, कैलाश होमस्टे। अस्ति पनि आएको थिएँ, अस्ति त पछि गीत गरेको मात्रै गीत सित गाएर गएँ। एकदमै राम्रो सफा राख्नुहुन्छ साथीले। आउनु बसौँ न, के छ र जिन्दगीमा साथी? कति बाद आयो म है,
कति भयो, बेसी त होइन, यहाँ आइकन त आएको हो तपाईँ।
यो रन गरेर कति भयो?
अप्रेल 1 तारिकदेखि हो,
कति 3-4 महिना भयो,
अप्रेल 1 तारिक, मे जुन 2 महिना जस्तो
2 महिना जस्तो भयो है। भनिहालेँ, हाम्रोमा एउटा त्यो पूर्वाग्रह हुन्छ नि त, सोचाइ नेपालीहरूले पनि बिजनेस गर्नु सक्छ र भन्ने खालको एउटा प्रश्न चिन्ह हुन्थ्यो। तर अहिले यहाँ प्रायः सबै लिजहरूमा सबै नेपाली त हो होइन, म्याक्सिमम् नेपाली छ,
म्याक्सिमम् नेपाली छ, एक दुईवटा छ बङ्गाली लिजरहरू छ,
एक दुईजना लिजर छ, तर यहाँ जमिन चाहिँ छैन त्यस्तो चाहिँ होइन।
अनर चाहिँ छैन, मतलब
त्यो चाहिँ एकदम राम्रो कुरा हो, तर ठाउँ ठाउँमा त कतिजनाले बेचेको पनि छ त्यस्तो चाहिँ। अब खै आफ्नो आफ्नो व्यवस्थाले गर्दा पनि बेच्छ होला, तर जमिन चाहिँ नबेचेकै राम्रो, नबेचेकै राम्रो, किनभने आफ्नो हो नि त हो, सिकबहरू होइन।
नबेचेको चाहिँ राम्रो, सिक्नु बरु होइन, सिक बरु, तर नबेच।
यो बिजनेसमा रोशनले गरेको कति निकै भयो भनेपछि है।
मैले तपाईँको एक्ज्याक्ट भन्नुपर्दाखेरि मैले अब माथि शान्तिसम्म होमस्टे घुममा त्यहाँबाट सिकेको, त्यहाँ 2 साल जस्तो गऱ्यौँ, तर लकडाउनले गर्दाखेरि कतिवटा कुरा सिक्नु पाएन नि त, तर पनि सिक्यौँ, जे सिक्यौँ त्यहाँबाट सिकेको हो।
अँ
त्यहाँ 2 साल जस्तो गऱ्यौँ, यहाँ आएर 4 साल 6 साल चाहिँ भयो टुरिज्ममा
भयो है। अब हामीले तपाईँलाई देख्दा देख्दा होइन एउटा स्ट्रगलिङ फेसमा पनि थियो, मलाई थाहा छ त्यो होइन।
बहुत नि, किनकि हामीले कोभिड फेस, टक्कै कोभिड फेस गरेको
कोभिड फेसमा पनि त्यस्तो थियो। अहिले यहाँसम्म आइपुग्दाखेरि चाहिँ हुने रहेछ यो फिल्ड पनि भन्ने लाग्छ है, हुन्छ है।
अभियसली हुन्छ। तर अब यो कुरामा पनि त्यही हो, पेसेन्ट हुनु पऱ्यो होइन, सँगै तपाईँको अब बोल्ने तरिका हुनु पऱ्यो, गेस्टसँग कसरी बोल्नुपर्छ, कसरी अब तपाईँले जस्ट कस्तो कस्तो आउँछ भन्दाखेरि तपाईँको गेस्ट कसै नराम्रो पनि आउँछ, कसै राम्रो पनि आउँछ, कोही हाइली एजुकेटेड पनि आउँछ।
अँ
त्यस्तो पनि हाम्रो होमस्टे भनेको यो पनि होइन कि तपाईँको लग्जरी पनि आउने होइन, मिडियम आउँछ, ठिकैको आउनुहुन्छ।
अँ
तर अब हामी चाहिँ यो दिन्छौँ अब टुरिस्टलाई चाहिँ जस्तो सुकै टुरिस्ट आओस्, चाहे धान रोप्ने आओस्, चाहे मोची आओस्, एज अ टुरिस्ट टुरिस्ट हाम्रो लागि चाहिँ उसले चाहे 1000 रुपियाँ दियोस्, चाहे 1500 रुपियाँ दियोस्, टुरिस्ट टुरिस्ट उसलाई त्यही फिल दिएर पठाउँछौँ हामी चाहिँ।
त्यो हो नि त होइन, त्यही हो,
अब अहिले चाहिँ के भइसक्यो भन्दाखेरि होमस्टे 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 भएर छैन, किनकि अब सबै फेसिलिटी दिनु थाल्यो सबैले, किनकि कम्पिटिसनको जमाना आयो, हरेक कुनामा होमस्टे छ।
छैन अहिले है। अँ
तपाईँको होइन, हरेक रोडमा त तपाईँको एउटा बिल्डिङधरिमा अब होमस्टेको ब्यानर बनाएर होमस्टे चलाइरहेको छ।
अँ।
ठिकै हो, गर्नुपर्छ, हाम्रो मान्छेले गरेको राम्रो हो, तर यो होइन कि होमस्टेलाई चाहिँ एज अ होमस्टे नै बनाइदिनु
पछाडि लङ रनमा गएर नराम्रो कन्सिक्वेन्स चाहिँ नहोस् होइन।
नजाओस्। किनकि अब सरकारको यो पनि हुनसक्छ नि त, भोलि सबैले बिल्डिङै पछि होमस्टे बनायो, 6वटा 7वटा 8वटा 10वटा रुम बनायो, आफ्नो पैसा हुनेले बेसी बेसी रुम पनि बनायो, तर होमस्टेलाई चाहिँ अब तपाईँले होमस्टे जस्तो रन गरेर दिनुभयो भने चाहिँ लङ टर्म जान्छ र यो एउटा एसेट पनि भएर जान्छ।
अँ अँ
किनकि अहिले के छ, हरेक रुम सर्भिस, रुममा टिभी होइन, वाइफाई, गिजर, एभ्रिथिङ हामीले गर्दाखेरि त्यस्तो थिएन। बाल्टीमा गरम पानी तताएर दिने थियौँ, आगो फुक्थ्यौँ हामीले घरमा, चुल्हामा तताएर खाना खुवाउँथ्यौँ होइन।
अँ
अब वाइफाई भन्ने थिएन, इन्टरनेट अलिअलि भए पनि सर्भाइभ गर्नु पर्थ्यो। बिस्तारै बिस्तारै आएर वाइफाई त लगायौँ, किनकि अब कम्पिटिसन जमाना आयो, लगाउनै पऱ्यो, किनकि आफ्नोमा पनि आफूलाई पनि जरुरी छ अहिलेको जमानामा, किनकि इन्टरनेट भनेको पुरा फोनको उयोले सफिसियन्ट हुँदैन, डाटाले त्यो अनलिमिटेड चाहिन्छ।
अँ अँ।
अब इन्टरनेसनल नेसनली टुरिस्ट पनि आउँछ, इन्टरनेसनल टुरिस्ट पनि आउँछ, उहाँहरूलाई त अब कनेक्सनको लागि त त्यही हो, जरुरी इन्टरनेटै हो।
मोटामोटी आफ्नोमा एउटा डिसिप्लिन चाहिँ हुनु पऱ्यो अनि धैर्य हुनु पऱ्यो। कोही बेला टुरिस्ट अब रिस, त्यो रिसै गर्ने, औडे औडेको क्याचिङ क्याचिङ गर्ने पनि आउँछ, कसै देउता पनि आउँछ है।
आउँछ नि, त्यो आउँछ। हामी चाहिँ तिनीहरूलाई चाहिँ के गर्छौँ, हाल्यो एकछिन चाहिँ उनीहरू अब तातेर आएको हुन्छ नि तल, 40 डिग्री 42 डिग्रीबाट आएको टुरिस्टहरू यहाँ आउँदाखेरि सपोज अब उसले नुहाउनु माग्छ, ट्रेनमा ट्राभल गरेर आएको हुन्छ होइन, अब उनीहरूलाई त त्यो फ्रेस हुनु चाहन्छ नि त, त्यसलाई बत्ती हुँदैन मेन कारण।
अँ अँ अँ
हाम्रो त अब त्यो डोमेस्टिक लाइन हो, होमस्टे भनेको कमर्सियल होइन।
अँ
अब होटलमा पनि डोमेस्टिक हुन्छ र उनीहरूले 24 आवर बत्ती गिजर सबै पाउँछ त, तर त्यो एक्सपेक्टेसन चाहिँ टुरिस्टले राखेर आएको हुन्छ होमस्टेमा पनि, तर त्यो कुरा चाहिँ हामीले सिकाउनु पऱ्यो।
अँ
यो चाहिँ के हो, होमस्टे हो, यो डोमेस्टिक हो, हामी यहीँ बस्छौँ, तपाईँहरूले अब एक दिनको पेमेन्ट गरेको छ, तपाईँको एक दिनको लागि तपाईँको घर हो।
अँ अँ
म त सिधै भनिदिन्छु डाइरेक्टली, आउँछ, अब हाम्रो माथि देखिहाल्नु रुम सफै हुन्छ होइन, तपाईँको म्याटमा स्लिपर कहाँबाट खोले कहाँबाट खोले भन्छ।
अँ
आज तपाईँहरूको आज एक दिनको लागि तपाईँको घर हो, तपाईँहरू घरमा जसरी बस्नु त्यसरी बस्नुहोस्, मेरो यो किचन हो, मेरो यो रुम हो, मेरो यो लिभिङ रुम हो, तपाईँहरू आएर जे पनि चाहनुहुन्छ आएर लिनु सक्नुहुन्छ, तर रुमबाट चाहिँ तपाईँले यो ल्याइदिए त्यो ल्याइदिए चाहिँ त्यस्तो रुम सर्भिस चाहिँ हाम्रोमा हुँदैन।
अँ
तपाईँहरूले रुम सर्भिस चाहन्छ भने चाहिँ अब एक्सपेक्टेसन नगर्नु होटल जस्तो, तपाईँलाई ओपन किचन छ, किचनमा आएर लु चिसो भयो भने आफै तताएर खानु सक्नुहुन्छ, बरु काम अराउनुहोस् हामी गरिदिन्छौँ।
अँ
तर यो होइन कि त्यो होटल जस्तो टक्कै बस्यो रक्सी खायो माथि रुमभित्र। अब म त अब मेन हाम्रो फोकस हुन्छ अफ सिजनको टुरिस्ट, फेरि सिजनमा त के हुन्छ सबैको धमाधमै हुन्छ, बिजी नै हुन्छ, अलरेडी गेस्ट त्यो फ्लाइङ गेस्टहरू पनि बाहिर आएको हुन्छ, बुकिङको जरुरत पनि पर्दैन।
अँ।
तर फ्लाइङ यो अफ सिजनको गेस्ट चाहिँ कस्तो हुन्छ, कम्ती हुन्छ, तिनीहरूलाई जति टाइम दिनु सक्यो हामीले तिनीहरूले चाहिँ फिडब्याक फेरि राम्रो दिन्छ।
ए अँ, अफ सिजनमा चाहिँ हो त है, त्यो टाइममा त अब एकदमै कम्ती हुन्छ नि त।
अफ सिजनमा कम्ती आउँछ, फेरि छानी छानी आउने हुन्छ नि त, जसकोमा पनि पाइहाल्छ रुम, उनीहरूले आफ्नो प्रिबुक गरेर आएको हुँदैन, हतपत कसै कसैले मात्रै त्यो जग्गामा जेन्युनली त्यो जग्गामा त्यो रुम होमस्टेमा पाउँदैन भनेर मात्रै प्रिबुक हुन्छ मेन।
अँ, जसको पनि पाइहाल्छ।
अन्त त्यसले गर्दाखेरि तिनीहरूलाई चाहिँ हामीले मेन फोकस गर्नु पर्दो रहेछ होमस्टेमा।
अब सुनिहाल्नु भयो जतिजना पनि छ होइन। अनि जो
अब हामी त जुनियर हो नि त, तपाईँको बात गर्दै भए पनि हामी त जुनियर हो, हामीभन्दा धेरै सिनियरहरू हुनुहुन्छ।
हो त, होमस्टे जसले कल्चर यहाँ ल्यायो होइन,
अब उनीहरूले कसरी चलाउनुहुन्छ उनीहरूको त्यो आफ्नो तरिका हो।
आफ्नै हो।
अब म सबै जग्गा घुमेको पनि छुइनँ,
यही अब यो हाम्रो रोशन साथीले जुन चाहिँ कुरा भन्नुभयो यो उहाँको तोरतरिका हो होइन।
मेरो मात्रै हो यो चाहिँ भावना
यो युनिफर्म हुनुपर्छ भन्ने छैन, कसैले उहाँभन्दा अझै कतिवटा एलिमेन्ट्सहरू राम्रो होला त्यहाँबाट उहाँले सिक्नुहुन्छ, कतिले उहाँकोबाट सिक्नुहुन्छ होइन।
छैन।
त्यस्तै हो।
म त होइन, म पनि घुमिरहन्छु यताउता होमस्टेहरू जान्छु होइन, म त्यही कुरा ल्याएर घरमा गर्छु, त्यही कुरा अब त्यहाँ त्यस्तो रहेछ, त्यो म आरिस गरेको चाहिँ होइन, तर त्यहाँ त्यस्तो रहेछ, हामीले पनि त्यसलाई पनि अर्को तरिकाले पनि गर्नु सकिन्छ।
अँ, राम्रो छ भने पोजिटिभ कुरा मजाले ल्याउँदा भयो। अँ अँ, अर्को तरिकाले गर्नु सक्छ। सुनिहाल्नु भयो साथीलाई आज यो अन्तर्वार्ता जस्तै राखिदिएँ मैले होइन। तर हामी यसरी कहिले बोलेको थिएन, म आउँदाखेरि ऱ्यान्डम बोलेको थिएँ, एकदम खुसी लाग्यो होइन।
थिएन थिएन अभियसली।
अब म भिडियो पनि अन्त गर्छु। हाम्रो रोशन साथीको बात सुनिहाल्नु भयो होइन। रोशन साथीले भनिहाल्नु भयो, उहाँ 6 साल जस्तो भयो रन गरेको, एकदमै जुनियर भन्नुभयो उहाँले होइन। 6 साल पनि एउटा एक्सपिरियन्स खतरै गेन गर्छ। अब होमस्टे कल्चर सुरु भएको दिन कतिजनाले उनीहरू एकदमै पहिला दिन गर्नेहरू यहाँ दार्जिलिङमा होमस्टे कल्चर भित्र्याउने मान्छेहरू कतिजना छन् होइन। उहाँहरूको झन् एकदमै वेल नोन नलेज होला, उहाँहरूलाई एक्सपिरियन्स दामी होला होइन। अनि यो कुरा चाहिँ मलाई कस्तो लाग्छ भने चाहिँ इन्सपायर गरिरहेको छ क्या युथहरूलाई। अब अहिले लापरवाही जे जे पायो त्यतै गरिरहेको छ। अब कतिजना कसो गरौँ, आफू बिजनेस गरौँ के गरौँ भन्ने भइरहेको छ होइन। अब रोशनलाई मैले एकदमै जिरो लेभलदेखिको देखेको अनि उहाँको स्ट्रगल पनि देखेको।
हामी आफै पनि मालिक हुनु सक्दो रहेछौँ त भन्ने एउटा उयो चाहिँ मलाई लाग्छ क्या। उसलाई अघि यहाँ सबै नेपाली, फेरि यहाँ सबै ठुल्ठुलो खालको छैन, एकदमै एज ओल्ड खालको छैन, मतलब भन्नु खोजेको लिजरहरू सबै हामी जत्रो जत्रै छ, यस्तो 30, 32, 35हरूकै यतिकै छ।
सबै हाम्रै एजको छ, लिमिटेड लिजरहरू प्रायः हाम्रो। म्याक्सिमम् 35।
केटाहरू सबै यहाँ सानो सानो केटा छ। अघि म माथिको साथीसँग पनि बात गरेँ, त्यो चाहिँ मैले अभाग्यवश दामी कुरा भएको थियो हामी तिनजनाको, त्यो चाहिँ मैले रेकर्ड गर्नु पाइनँ। अनि सबैलाई यहाँ एकदम बेस्ट विसेस। अनि कतिजनाले हेर्नुहुन्छ भिडियो, कतिजनाले हेर्नुहुन्न होइन। तपाईँहरू पनि रोशनको एउटा मजाको लाग्यो। अब जुन चाहिँ होमस्टे उहाँ जानुहुन्छ त्यो होमस्टेमा एउटा राम्रो कल्चर छ भने त्यहाँको त्यो कल्चर उहाँले यहाँ ल्याएर त्यो कुरा मजाले यहाँ लागू गर्नु सक्नुहुन्छ होइन। अनि हामी पनि मालिक हुनु सक्दो रहेछौँ त भन्ने स्पिरिट चाहिँ यही हो क्या, जे भने पनि आफ्नो हो होइन। अनि म चाहिँ त्यही भन्छु अब लास्टली, ओनर भनेको चाहिँ ओनरै हुन्छ, माटो चाहिँ है जमिन चाहिँ नबेचौँ, किनभने हामी अहिले त्यो आइडेन्टिटीको क्राइसिसले गर्दाखेरि हामी माटो त मागिरहेको छौँ क्या, हामीलाई माटो चाहियो त भनिरहेको छौँ, तर आफ्नो जमिन चाहिँ अन्य जातिकाहरूलाई बेचेर हामीले माटो मागिरहेको छौँ। त्यो एकदमै तिक्त विडम्बना हो। अनि रोशन साथीको पनि त्यही ध्येय रहेको छ, जमिन चाहिँ नबेचौँ भन्ने। सो यहाँ प्रायः प्रायः मैले देखेको सबै लिजर्सहरू सबै हाम्रै वरिपरिकै मान्छे छ, त्यो चाहिँ खुसी लाग्छ मलाई। अन्य जग्गाहरूमा चाहिँ बेचिसकेका छन् अनि अब चाहिँ स्टप गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने त्यहाँको कल्चर चेन्ज हुन्छ, बायोडाइभर्सिटी चेन्ज हुन्छ, अनि त्यहाँको सभ्यताको जुन चाहिँ एउटा गढ पहिलादेखिको बसेको हुन्छ त्यो होल चेन्ज हुँदै जान्छ क्या त्यो।
चेन्ज हुन्छ नि। अब हामीले सपोज त एउटा जग्गामा बङ्गाली बिहारी जो पनि होस् अरू कल्चरको होइन, उहाँहरूलाई बेचेको छ। अब हाम्रो एउटा दसैँ दिवाली आउँछ होइन, हाम्रो समाजभित्र देउसी खेल्नु जान्छ, बङ्गाली घरमा देउसी खेल्नु जानु भएन नि त हामी।
जानु भएन होइन, त्यो बिस्तार हो त।
त्यो कस्तो फिल हुन्छ होला? त्यो कसैको थियो तर बादमा कसैलाई बेचेर अरूको भयो भने कस्तो?
अब त्यो त्यस्तो क्रम चाहिँ नहोस् होइन। हामीले जे जति बोले एकदमै राम्रै बोल्यो जस्तो लाग्यो मलाई, किनभने एउटा अन्टरप्रेनर हुनु चाहिँ नेपाली समाजको लागि चाहिँ ठुलो प्रश्न चिन्ह थियो उहिलेदेखि, किनभने हामीमा बिजनेस गर्नुपर्छ भन्ने खालको ख्याल छैन। इभन म पनि, मलाई पनि बिजनेस गर्नु त्यस्तो आउँदैन, तर उहाँहरूले गरेको एकदम मलाई खुसी लाग्छ होइन। सो thank you Roshan है, अझै तपाईँको फलेर फुलेर जाओस्। अनि यहाँ जतिजना पनि हेर्नुहुन्छ, जतिजनाले पनि
धन्यवाद तपाईँलाई पनि धेरै धेरै, तपाईँको सपोर्ट सधैँ छ मलाई, पहिला पनि थियो अहिले पनि छ, यही नै मेरो लागि।
अरूले अब भिडियो हेर्नेहरूले पनि होमस्टे गर्दै हुनुहुन्छ भने तपाईँहरू यहाँ आएर ओपनली अब हाम्रो रोशनले यहाँ आएर तपाईँलाई घुमाउनुहुन्छ होइन, उहाँको के राम्रो लाग्यो तपाईँले उहाँ लानु, त्यो चाहिँ इन्टरेक्सन चाहिँ गर्नुपर्छ क्या खासमा।
एकदम एकदम। अब जस्तै जसको छ तक्दाह तिजुले लामाहट्टा सिटोङमा छ होइन, अब गेस्ट दिनुपर्छ भन्ने छैन, तर अब हामीले अरू जातिलाई दिनु भन्दाखेरि होइन हामीले सेयर गऱ्यौँ भने किन अब डाइरेक्ट बुकिङ पनि हुन्छ नि त हाम्रो।
के कुरा एलिमेन्ट चाहिँ के दामी छ है।
जस्तै अब डाइरेक्ट टुरिस्टले फोन गर्छ, मेरोमा आएको टुरिस्टले मलाई फोन गर्छ, तक्दाह तिजुले लामाहट्टा जहाँ पनि होस् तेरो कोही छ भने मलाई होमस्टे बुक गर्दैन भन्छ नि त, हामी किन अरूलाई दिनु होइन, उहाँहरूलाई दिनु सक्छौँ। त्यो हुन्छ हाम्रोमा बुकिङ, डाइरेक्ट बुकिङ आउँछ। तर अब के हुन्छ हाम्रो, अब बस हाम्रोमा के हुन्छ, हाम्रो मान्छेले फोन उठाइँदैन, कसैको बोल्ने तरिका हुँदैन, मेरोमा त हुँदैन, मलाई पोसाउँदैन 1200 1300मा, मलाई यति चाहिन्छ भन्ने हुन्छ। तर अब के हुन्छ, 1000 रुपियाँ अफ सिजनमा 1000 रुपियाँ 1200 म्याटर गर्छ नि त होइन, नहुनु भन्दाखेरि।
हो नि,
किनकि हामी अब होमस्टेमा के हुन्छ अहिले के भएको छ, स्टाफ राख्नु जरुरी भएको छ, टाइम दिनु भ्याउँदैन होइन। अन्त त्यहाँदेखि उता अब हामीले टुरिस्टसँग कन्भर्सेसन गर्नु भ्याउँदैनौँ हो। त्यसले गर्दाखेरि चाहिँ अब सेयर गरागर भयो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
त्यस्तो हुन्छ, राम्रो हुन्छ है। हवस् त, यसो अलिक माइन्डफुल खालको कुराहरू गर्न पनि कहिलेकाहीँ मजा आउँछ, बेतर्तिब भिडियोजहरू भन्दाखेरि होइन। सो एकदमै खुसी लाग्यो रोशन, अनि तपाईँको होमस्टे फलेर फुलेर जाओस्। अनि जतिजना पनि होमस्टे ओनरहरू हुनुहुन्छ, होमस्टे लिजरहरू हुनुहुन्छ, आफै मालिक हो तपाईँहरू होइन। सो एकदमै सबैको लागि हामी खुसी फिल गर्छौँ, हाम्रो नेपाली कल्चरमा पनि यसरी आफै चलाउनु सक्नुपर्छ भन्ने खालको तपाईँहरूले एउटा छाप छोड्नु भएको छ। अनि यति भन्दै आजको भिडियो म यहाँ कैलाश होमस्टेबाट समाप्त गर्न चाहेँ। बाई।